ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत, ज्ञान के मोती। भव्य मुख पर चंद्रमा सी चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। प्राण प्यारे बाबाको आजको वाणी रहेको छ 2077 श्रावण 1 गते बिहिबार, तदनुसार 16/7/2020 आज सद्गुरुबार रहेको छ। प्यारे बाबाले यस पुरुषोत्तम सङ्गम युगमा हामी बच्चाहरूलाई विकर्म विनाश गर्नको लागि यो समय दिनुभएको छ। त्यसैले बाबाले सङ्गम युग नै विकर्म विनाश गर्ने युग हो, त्यसैले कुनै पनि प्रकारको विकर्महरू नगर्नु भनेर बाबा हामीलाई बताउनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ, मिठे बच्चे, यो सङ्गम युग विकर्म विनाश गर्ने युग हो। यस युगमा तिमीले कुनै पनि विकर्म गर्नु हुँदैन, पावन अवश्य बन्नु छ। र हरेक व्यक्तिको शिरमा विकर्मको धेरै बोझा रहेको छ। त अहिले नै शिव बाबाको उपस्थितिमा हामीले ती सबै विकर्महरू चुक्ता गर्नु जरुरी छ। प्रश्न छ आजको, अतीन्द्रिय सुखको अनुभव कुन बच्चाहरूलाई हुन सक्छ? उत्तरमा छ, जो अविनाशी ज्ञान रत्नहरूबाट भरपूर हुन्छन् उनीहरूलाई नै अतीन्द्रिय सुखको अनुभव हुन सक्छ। जसले जति ज्ञानलाई जीवनमा धारण गर्छ त्यति धनवान बन्छ। यदि ज्ञान रत्नको धारणा छैन भने गरिब हो। बाबाले तिमीलाई पास्ट, प्रेजेन्ट, फ्युचरको ज्ञान दिएर त्रिकालदर्शी बनाइरहनु भएको छ न? बाबाले ज्ञान दिनुभएर हामी बच्चाहरूलाई त्रिकालदर्शी बनाउँदै हुनुहुन्छ। त ती ज्ञानहरूलाई जीवनमा धारणा गर्नु, अपनाउनु, ज्ञानको प्रयोग गर्नु, तब नै वास्तवमा त्रिकालदर्शी बन्न सकिन्छ। गीत छ ओम नमो शिवाय, ओम शान्ति। पास्ट नै प्रेजेन्ट बनेको छ, फेरि यो जुन प्रेजेन्ट छ त्यो पास्ट हुन्छ। यो गायन गरिन्छ पास्टको। अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा छौ। अहिले कुन समय छ? शिव भगवान यस धरतीमा अवतरण भएर हामी बच्चाहरूलाई पढाइरहनु भएको यो समय, जुन समयलाई नै के भनिन्छ? पुरुषोत्तम सङ्गम युग। पुरुषोत्तम अक्षर अवश्य राख्नुपर्छ। तिमीले प्रेजेन्टमा देखिरहेका छौ, जो पास्टको गायन हो त्यो अब यथार्थमा भइरहेको छ। यसमा कुनै संशय ल्याउनु हुँदैन। बच्चाहरूले जानेका छन् सङ्गम युग पनि छ, कलियुगको अन्त्य पनि छ। वास्तवमा सङ्गम युग 5000 वर्ष पहिला बितेको हो, अहिले फेरि प्रेजेन्ट छ। अहिले बाबा आउनु भएको छ, फ्युचर पनि त्यही हुन्छ। जुन पास्ट भएको थियो, बाबाले राजयोग सिकाइरहनु भएको छ, फेरि सतयुगमा राज्य पाउँछौ न? राजयोगको अभ्यासद्वारा नै राज्य प्राप्त गर्न सकिन्छ। अहिले हो सङ्गम युग। यो कुरा तिमी बच्चाहरू सिवाय कसैले पनि जान्दैनन्।
तिमीले यथार्थमा राजयोग सिकिरहेका छौ। यो छ अति सहज। जति पनि साना अथवा ठुला बच्चाहरू छन्, सबैलाई एउटा मुख्य कुरा अवश्य सम्झाउनु छ। बाबालाई याद गरेमा विकर्म विनाश हुन्छ। यो कुरा सबैलाई नै सम्झाउनु। जब विकर्म विनाश हुने समय छ भने यस्तो को होला जसले फेरि विकर्म गरोस्? तर मायाले विकर्म गराइदिन्छ। सम्झन्छन् थप्पड लाग्यो, मबाट यो ठुलो भूल भयो। जबकि बाबालाई बोलाउँछन्, हे पतित पावन आउनुहोस्। अहिले बाबा आउनुभएको छ पावन बनाउनु भने पावन बन्नु पर्यो नि, हैन? बाबा आउनुभएको छ पावन बनाउनलाई त बच्चाहरूले पावन बन्नु पर्यो। ईश्वरको बनेर फेरि पतित बन्नु हुँदैन। सतयुगमा सबै पवित्र थिए, यो दुनियाँ नै पावन थियो। गाउँछन् पनि निर्विकारी दुनियाँ र विकारी दुनियाँ। उनीहरू सम्पूर्ण निर्विकारी, हामी विकारी हौँ, किनकि हामी विकारमा जान्छौँ। विकार नाम नै पतितको हो। पतितले नै बोलाउँछन् आएर पावन बनाउनुहोस् भनेर, क्रोधीले बोलाउँदैनन्। बाबा पनि फेरि ड्रामा योजना अनुसार आउनुहुन्छ, हैन? जब पतित हुन्छ, दुखी हुन्छ, तब सबैले बोलाउँछन्, तब बाबा आउनुहुन्छ फेरि पतितलाई के गर्न? पावन बनाउन। थोरै पनि फरक पर्न सक्दैन। जो पास्ट भयो त्यो प्रेजेन्ट भइरहेको छ। पास्ट, प्रेजेन्ट, फ्युचरलाई जान्न, यसैलाई त्रिकालदर्शी भनिन्छ। यो याद राख्नुपर्छ। यो धेरै मेहनतको कुरा छ। घरिघरि भुल्छन्, नत्र तिमी बच्चाहरूलाई कति अतीन्द्रिय सुख हुनुपर्ने हो। तिमी यहाँ अविनाशी ज्ञान धनबाट धेरै धनवान बनिरहेका छौ, हैन? बाबाले हामीलाई यस्तो ज्ञान दिनुभएको छ जो हामी धनवान बन्दैछौँ र हाम्रो कमाइ नै यही हो। जसको जति धारणा छ ऊ त्यति ठुलो धनवान बनिरहेको छ। हामीले बाबाको ज्ञानको मनन चिन्तन गरेर आफूभित्र धारणा गर्नु र त्यसलाई आफ्नो स्वरूपमा ल्याउनु, तब हामी धनवान बन्छौँ। बाबा भन्नुहुन्छ, तर नयाँ दुनियाँको लागि जो धनवान हामी बनिरहेका छौँ त्यो कहिलेको लागि? नयाँ दुनियाँको लागि। तिमीलाई थाहा छ हामीले जे जति गर्छौँ त्यो दूर फ्युचर नयाँ दुनियाँको लागि हो। बाबा आउनुभएको छ नै नयाँ दुनियाँको स्थापना गर्न। त्यसैले हामी बच्चाहरूलाई पनि बाबा तयारी गर्दै हुनुहुन्छ पुरानो दुनियाँको विनाश गर्न। हुबहु कल्प पहिला जसरी नै हुन्छ, तिमी बच्चाहरूले पनि देख्छौ। प्राकृतिक प्रकोप पनि हुन्छ। भूकम्प भयो कि खत्तम। भारत खण्डमा कति ठुला भूकम्प आउँछन्। म त भन्छु यो त हुनु नै छ, हैन? भूकम्प आदि त हुनु नै छ, किनकि नयाँ दुनियाँ आउनु छ, पुरानो दुनियाँ जानु छ, परिवर्तन त हुनै पर्यो। कल्प पहिला पनि भएको हो, तब त भन्छन् सुनको द्वारिका तल भासियो। बच्चाहरूलाई यो राम्रोसँग बुद्धिमा बसाउनु पर्छ। हामीले 5000 वर्ष पहिला पनि यो ज्ञान लिएका थियौँ, यसमा थोरै पनि फरक छैन। बाबा 5000 वर्ष पहिला पनि हामीले हजुरबाट वर्षा लिएका थियौँ। हामीले अनेक पटक हजुरबाट वर्षा लिएका छौँ, त्यसको गन्ती हुन सक्दैन। कति पटक तिमीले विश्वको मालिक बन्छौ, फेरि भिखारी बन्छौ। यस समय भारतखण्ड पुरा भिखारी छ। तिमीले लेख्छौ पनि ड्रामा योजना अनुसार। उनीहरूले ड्रामा अक्षर भन्दैनन्, उनीहरूको प्लान आफ्नो छ। बाबा भन्दै हुनुहुन्छ, तिमीले भन्छौ ड्रामाको प्लान अनुसार हामीले फेरि स्थापना गरिरहेका छौँ 5000 वर्ष पहिला जस्तै। कल्प पहिला जुन कर्तव्य गरेको थियो त्यो अहिले पनि श्रीमतद्वारा गरिन्छ। श्रीमतद्वारा नै शक्ति लिन्छौ। शिवशक्ति नाम पनि छ नि। त बाबाले जसरी हामी बच्चालाई श्रीमत अर्थात् श्रेष्ठ मत डाइरेक्सन दिइराख्नु भएको छ, त्यही अनुसार हामी बच्चाहरू गर्छौँ। तब नाम पनि रहेको छ शिवशक्ति। त्यसैले तिमी शिवशक्तिहरू देवीहरू हौ, जसको मन्दिरमा पूजा हुन्छ। तिमी नै देवीहरू हौ जसले फेरि विश्वको राज्य पाउँछौ। जगत अम्बालाई हेर कति पूजा हुन्छ। अनेक नाम राखिदिएका छन्, हुन त एउटै हो। जस्तै बाबा पनि एउटै शिव हुनुहुन्छ, तिमीले पनि विश्वलाई स्वर्ग बनाउँछौ, त्यसैले तिम्रो पूजा हुन्छ। जगदम्बा सरस्वती मम्माको पनि कति नाम छ, दुर्गा, भगवती, सरस्वती, महालक्ष्मी आदि आदि। त बाबा भन्नुहुन्छ, बाबाको हामी बच्चाहरू पनि बाबाको कार्यमा सम्मिलित भएको हुनाले अथवा पूजनीय बन्छ। अनेक देवीहरू छन्, लक्ष्मीको कति पूजा गर्छन्। दीपावलीका दिन महालक्ष्मीको पूजा गर्छन्। उनी भइन् मुख्य महाराजा महारानी मिलाएर महालक्ष्मी भनिदिन्छन्। यसमा दुवै आउँछन्, हैन? महालक्ष्मीको चार पूजा देखाउँछ, जसमा विश्व महाराजन श्री नारायणको दुई भुजा र दुई भुजा विश्व महारानी श्री लक्ष्मीको दुई भुजा। तिमीले पनि महालक्ष्मीको पूजा गर्थ्यौ। धन वृद्धि भयो भने सम्झन्थ्यौ महालक्ष्मीको कृपा भयो, पुग्यो। हर वर्ष पूजा गर्छन्। ठिक छ, उनीसँग धन माग्छन्, देवीसँग के माग्ने? तिमी सङ्गम युगी देवीहरू स्वर्गको वरदान दिने वाला हौ। है, बाबाले हामीलाई यति ठुलो अथोरिटी दिनुभएको छ कि सबैलाई स्वर्गमा जानको लायक बनाउँदै गर्नु। मानिसहरूलाई यो थाहा छैन, देवीहरूबाट स्वर्गको सबै कामना पूरा हुन्छ। तिमी देवी हौ नि, मनुष्यलाई ज्ञान दान गर्छौ, जसबाट सबै कामना पूर्ण गरिदिन्छौ। बिमारी आदि भयो भने देवीहरूलाई भन्छन्, ठिक गर्नुहोस्, रक्षा गर्नुहोस्। अनेक प्रकारका देवीहरू छन्। तिमी हौ सङ्गम युगका शिवशक्ति देवीहरू। तिमीले नै स्वर्गको वरदान दिन्छौ। बाबाले पनि दिनुहुन्छ, बच्चाले पनि दिन्छन्, महालक्ष्मी देखाउँछन्। नारायणलाई गुप्त गराइदिन्छ। बाबाले तिमी बच्चाहरूको कति प्रभाव बढाउनुहुन्छ। देवीहरूले 21 जन्मको लागि सुखका सबै कामनाहरू पूरा गरिदिन्छन्। लक्ष्मीसँग धन माग्छन्। धनको लागि नै मानिसहरूले राम्रो धन्दा आदि गर्छन्। तिमीलाई त बाबा आएर सारा विश्वको मालिक बनाउनुहुन्छ, अथाह धन दिनुहुन्छ। श्री लक्ष्मी नारायण विश्वका मालिक थिए, अहिले कंगाल छन्। तिमी बच्चाहरूलाई थाहा छ, राजाईको फेरि कसरी कला बिस्तारै बिस्तारै कम हुन्छ। पुनर्जन्म लिँदा लिँदा कला कम हुँदै हुँदै अहिले हेर कस्तो हालत भएको छ, हैन? बाबा के भन्दै हुनुहुन्छ? पहिले बाबाले हामी बच्चाहरूलाई 16 कला सम्पन्न जो बनाइदिनु भयो पहिलेको 5000 वर्ष पहिले, त सतयुगमा हामी राजाई प्राप्त गर्यौँ, 16 कलामा रह्यौँ, तर जन्म मरण चक्रमा आउँदा आउँदै कलाहरू कम हुँदै जान्छ। 16 कलाबाट 14 कला, 14 कलाबाट फेरि 8 कला, 8 कलाबाट कलियुगमा आएर 0 कला, त फेरि यस्तो हालत भइसकेको बाबा भन्दै हुनुहुन्छ। यो पनि नयाँ कुरा होइन। हर 5000 वर्षपछि चक्र घुमिरहन्छ। अहिले भारतवर्ष कति कंगाल छ, रावण राज्य हो, कति उच्च नम्बर 1 थियो, अहिले लास्ट नम्बर छ। लास्टमा नआउने हो भने नम्बर 1 मा फेरि कसरी जाने, हिसाब छ नि। धैर्यसँग यदि विचार सागर मन्थन गर्ने हो भने सबै कुरा आफै बुद्धिमा आउँछ। कति मिठा मिठा कुरा छन्। बाबाले विश्वको हालत बताउँदै हुनुहुन्छ। अहिले त तिमीले सारा सृष्टि चक्रलाई जानेका छौ। पढाइ केवल स्कुलमा मात्रै पढिँदैन, शिक्षकले पाठ दिन्छन् घरमा पढ्नको लागि, जसलाई होमवर्क भनिन्छ, हैन? स्कुलमा पढेर फेरि टिचरले के गर्छ त, घरमा पनि होमवर्क दिनुहुन्छ। बाबाले तिमीलाई घरको लागि पढाइ दिनुहुन्छ। दिनमा धन्दा आदि गरे पनि शरीर निर्वाह त गर्नु नै छ, अमृत बेला त सबैलाई फुर्सद हुन्छ। सबेरै 2-3 बजेको समय धेरै राम्रो हुन्छ। त्यस समय उठेर बाबालाई प्यारसँग याद गर। अमृत बेला उठेर बाबालाई प्यारसँग याद गर्नु। यही बाबा बताउँदै हुनुहुन्छ, किनकि यसमा हाम्रो धेरै कमाइ छ, धेरै शक्ति प्राप्त हुन्छ, धेरै वरदान प्राप्त हुन्छ। बाँकी यी विकारले नै तिमीलाई आदि मध्य अन्त दुखी बनाएका हुन्। रावणलाई जलाउँछन्, तर त्यसको पनि अर्थ केही जानेका छैनन्। केवल परम्परादेखि रावणलाई जलाउने चलन चल्दै आएको छ। ड्रामा अनुसार यो पनि निश्चित छ। रावणलाई मार्दै आएका छन्, तर रावण मर्दैन, मर्दैन। त रावण कसलाई भन्छ त? खराब काम, क्रोध, लोभ, मोह, अहंकार, यो रावण हो। अब यो रावणलाई हामीबाट निकाल्न, मार्नको लागि के गर्नुपर्छ त? बाबा भन्नुहुन्छ, अहिले तिमी बच्चाहरूलाई थाहा छ यो रावणलाई जलाउन कहिले बन्द हुन्छ। तिमीले अहिले सच्चा सच्चा नारायणको कथा सुन्छौ। तिमीलाई थाहा छ हामीलाई अहिले बाबाबाट वर्षा मिल्छ। बाबालाई नजानेको कारणले नै सबै अनाथ छन्। बाबा जसले विश्वलाई स्वर्ग बनाउनुहुन्छ उहाँलाई पनि जानेका छैनन्। यो पनि ड्रामामा निश्चित छ, हैन? अब रावणलाई मार्न बाबा आउनुभएको छ। बाबाको याद गरेर, बाबाको शक्ति प्राप्त गरेर अनि हामी रावणसँग विजय प्राप्त गर्न सक्छौँ। यो पनि एउटा ड्रामै हो। सिँढी उत्रिँदै तमो प्रधान बनेका छन्, त्यसैले त फेरि बाबा आउनुभएको छ। तर आफूलाई तमो प्रधान कहाँ सम्झन्छन् र? बाबा भन्नुहुन्छ, यसै समय सारा वृक्षको जीर्ण अवस्था भएको छ। मनुष्य सृष्टि रूपी वृक्ष जीर्ण अवस्थामा रहेको छ। सबै नै सम्पूर्ण तमो प्रधान भइरहेको छ। एउटा पनि सतो प्रधान छैन। सतो प्रधान हुन्छन् नै शान्तिधाम र सुखधाममा। त अब हामीले बाबाले हामीलाई कहाँ लाँदै हुनुहुन्छ? शान्तिधाम र सुखधाम। त यसको लागि नै हामी पुरुषार्थ गरिरहेका छौँ। शिव बाबा हाम्रो टिचर हुनुहुन्छ। त अहिले छन् तमो प्रधान। बाबा नै आएर तिमी बच्चाहरूलाई अज्ञान निन्द्राबाट बिउझाउनुहुन्छ। तिमीले फेरि अरूलाई जगाउँछौ। जागिरहन्छन्। जसरी मनुष्य मरेपछि उसको लागि दियो बाल्छन्, जसबाट प्रकाशमा आउन्। अहिले यो हो घोर अन्धकार। आत्माहरू फर्केर आफ्नो घर जान सक्दैनन्। हुन त दिल हुन्छ दुःखबाट छुटौँ, तर एउटा पनि छुट्न सक्दैन। बाबा भन्नुहुन्छ, जुन बच्चाहरूलाई पुरुषोत्तम सङ्गम युगको स्मृति रहन्छ, उनीहरू ज्ञान रत्नको दान नगरिकन रहन सक्दैनन्। दान नगरिकन रहन सक्दैनन्। जसरी मनुष्यले पुरुषोत्तम महिनामा दान पुण्य गर्छन्, त्यसरी नै यस पुरुषोत्तम सङ्गम युगमा तिमीहरूलाई ज्ञान रत्नहरूको दान गर्नु छ। यो पनि सम्झन्छौ, स्वयं परमपिता परमात्माले पढाइरहनु भएको छ। कृष्णको कुरा होइन। कृष्ण त सत्ययुगको प्रथम महाराज कुमार थिए, फेरि उनले त पुनर्जन्म लिँदै आउँछन्, हैन? अब फेरि श्री कृष्णको सतयुगमा जन्म हुनेछ। बाबाले पास्ट प्रेजेन्ट फ्युचरको पनि रहस्य सम्झाउनु भएको छ। तिमी त्रिकालदर्शी बन्छौ, अरू कसैले त्रिकालदर्शी बनाउन सक्दैन। बाबा सिवाय सृष्टिको आदि मध्य अन्त्यको ज्ञान बाबालाई नै छ, उहाँलाई नै ज्ञानका सागर भनिन्छ, हैन? ज्ञानको सागर शिव बाबा यस धरामा आउनु भएपछि नै यथार्थ र सत्य ज्ञानको पहिचान हुन्छ। उच्चभन्दा उच्च भगवानलाई नै भनिन्छ, उहाँ नै रचयिता हुनुहुन्छ। हेभेनली गड फादर अक्षर धेरै स्पष्ट छ, स्वर्ग स्थापना गर्नेवाला। शिव जयन्ती पनि मनाउँछन्, तर उहाँ कहिले आउनुभयो, के गर्नुभयो, यो केही पनि जानेका छैनन्। जयन्तीको अर्थ नै थाहा छैन भने फेरि मनाएर के गर्ने? यो पनि ड्रामामा सबै छ। यस समयमा नै तिमी बच्चाहरूले ड्रामाको आदि मध्य अन्तलाई जानेका छौ, फेरि कहिल्यै जान्दैनौ, हैन? त यही समय जो बाबा हामी बच्चालाई सिकाउँदै हुनुहुन्छ र सृष्टिको आदि मध्य अन्तको कुरा, अन्तको ज्ञान तब नै हाम्रो समझमा आएको छ। बाँकी अरू कुनै पनि युगमा समयमा हामीलाई थाहा नै हुँदैन। फेरि जब बाबा आउनुहुन्छ तब मात्रै जान्दछौ। अहिले तिमीलाई स्मृति आएको छ, यो 84 को चक्र कसरी फिर्छ, भक्ति मार्गमा के छ र? त्यसबाट त केही पनि मिल्दैन, किनकि बाबाको भगवानको पहिचानै छैन। कति भक्तहरू भिडमा धक्का खान जान्छन्। बाबाले तिमीलाई त्यसबाट छुटाइदिनु भयो। अब तिमीलाई थाहा छ, हामीले श्रीमत अनुसार फेरि विश्वलाई श्रेष्ठ बनाइरहेका छौँ। श्रीमतद्वारा नै श्रेष्ठ बन्छन्। श्रीमत सङ्गममा नै मिल्छ। तिमीले यथार्थसँग जानेका छौ, हैन? श्रीमत के हो बच्चाहरूलाई बाबाले सबै बताउनु भइसकेको छ। हामी को थियौँ, फेरि कसरी यस्ता बनेका छौँ, अहिले फेरि पुरुषार्थ गरिरहेका छौँ। पुरुषार्थ गर्दा गर्दा यदि फेल भयो भने बाबालाई समाचार देऊ। बाबाले फेरि खडा हुन सावधानी दिनुहुन्छ। कहिल्यै पनि फेल भएर बस्नु हुँदैन। फेरि खडा भइहाल, दबाई गर। सर्जन त बस्नु भएको छ नि, हैन? शिव बाबा हाम्रो सुप्रिम सर्जन पनि हुनुहुन्छ। उहाँलाई नै बिमारीको कारणहरू सबै बताउनु भएर फेल हुनबाट हामीले बच्नुपर्छ। फेरि अहिले फेल भयो भने सधैँ नै फेल हुन्छ। त्यसैले बहुत सावधानीका साथ हामीले बाबालाई बताएर खडा हुनुपर्छ। कहिल्यै पनि फेल भएर बस्नु हुँदैन। फेरि खडा भइहाल, दबाई गर। सर्जन त बस्नुभएको छ नि। बाबा सम्झाउनुहुन्छ, 5 तल्लाबाट गिर्नु र 2 तल्लाबाट गिर्नुमा कति फरक छ, हैन? बाबा कति प्यारले सम्झाउनुहुन्छ। काम विकार हो 5 तल्ला। त्यसैले बाबाले भन्नुभएको छ, काम महाशत्रु हो, हैन? गीतामा पनि वर्णित छ, काम महाशत्रु हो। त्यसले नै तिमीलाई पतित बनाएको हो। अब पावन बन, हैन? त जब 5 तल्लाबाट खस्छ मान्छे, हड्डी गुड्डी सबै टुटेर सबै फेरि मरि पनि हाल्छ। त विशेष बाबा हामीलाई यसबाट सावधान बताउनुहुन्छ। पतित पावन बाबाले नै आएर पावन बनाउनुहुन्छ, अवश्य सङ्गममा बनाउनुहुन्छ। अहिले हो नि, अहिले सङ्गम युग। त अहिले बन्यो भने सधैँको लागि बन्ने हो, अहिले बनेन भने कहिले पनि बन्दैन। कलियुग अन्त्य र सतयुग आदिको यो सङ्गम हो। बच्चाहरूले जानेका छन्, बाबाले अहिले कलमी लगाइरहनु भएको छ, फेरि पुरा वृक्ष यहाँ बढ्छ। ब्राह्मणहरूको वृक्ष वृद्धि हुन्छ, फेरि सूर्यवंशी चन्द्रवंशीमा गएर सुख भोग्छन्। कति सहज सम्झाउनुहुन्छ। ठिक छ, मुरली मिल्दैन भने बाबालाई याद गर, यो बुद्धिमा पक्का गर। शिव बाबाले ब्रह्मातनबाट हामीलाई भन्नुहुन्छ, मलाई याद गर्यो भने विष्णुको घरानामा जान्छौ। सारा आधार पुरुषार्थमा छ। कल्प कल्प जो पुरुषार्थ गरिएको छ हुबहु त्यही हुन्छ। आधा कल्प देह अभिमानी बनेका छौ, अहिले देही अभिमानी बन्ने पुरा पुरुषार्थ गर। यसमा मेहनत छ, पढाइ त सहज छ, मुख्य हो पावन बन्ने कुरा। बाबालाई भुल्न यो त ठुलो भुल हो, हैन? बाबालाई भुल्यो त खलास। देह अभिमानमा आउनाले नै भुल्छौ। शरीर निर्वाह अर्थ 8 घण्टा धन्दा आदि गरे पनि बाँकी 8 घण्टा यादमा रहने पुरुषार्थ गर्नु पर्छ। त्यो अवस्था छिटै हुँदैन। अन्त्यमा जब यो अवस्था हुन्छ तब विनाश हुन्छ। कर्मातीत अवस्था भएपछि त फेरि यो शरीर रहन सक्दैन, छुट्छ। किनकि आत्मा पवित्र बन्यो नि। जब नम्बरवार कर्मातीत अवस्था हुन्छ तब लडाइँ सुरु हुन्छ, तबसम्म रिहर्सल भइरहन्छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ र नमस्ते नमस्ते। अब धारणा रहेको छ। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, यस पुरुषोत्तम महिनामा अविनाशी ज्ञान रत्नको दान गर्नु छ। अमृत बेला उठेर विचार सागर मन्थन गर्नु छ। श्रीमत अनुसार शरीर निर्वाह गर्दै बाबाले जो होमवर्क दिनुभएको छ त्यो पनि अवश्य गर्नु छ। त बाबाले आजकल हामीलाई के होमवर्क दिनुभएको छ? निराकारी स्थिति बनाउन, फरिस्ता स्वरूप बनाउन, बन्नु, निराकारी स्थिति बन्नु र साथै पाँच स्वरूपको, स्वस्वरूपको पाँच स्वरूपलाई याद गर्नु, त्यो पनि होमवर्क छ। 2 नम्बर छ, पुरुषार्थमा रुकावट आयो भने बाबालाई समाचार दिएर श्रीमत लिनु छ। सर्जनलाई सबै सुनाउनु छ। विकर्म विनाश गर्ने समयमा कुनै पनि विकर्म गर्नु हुँदैन। बाबा वरदान दिनुहुन्छ, देह सम्बन्ध एवं वैभवको बन्धनबाट स्वतन्त्र बाबा समान कर्मातीत भव। देह सम्बन्ध एवं वैभवको बन्धनबाट स्वतन्त्र बाबा समान कर्मातीत भव। जो निमित्त मात्र भएर आज्ञा अनुसार प्रवृत्तिलाई सम्हाल्दै आत्मिक स्वरूपमा रहन्छन्, मोहको कारण होइन। उनीहरूलाई यदि अहिले तुरन्तै आऊ भनी आदेश दिएमा आउँछन्। बिगुल बज्यो तर सोच्नमा समय नलागोस्, तब भनिन्छ नष्ट मोह। त्यसैले सदैव आफूलाई जाँच गर्नु छ, देहको, सम्बन्धको, वैभवहरूको बन्धनले आफूतिर खिचेको त छैन। जहाँ बन्धन हुन्छ त्यहाँ आकर्षण हुन्छ। तर जो स्वतन्त्र छन् उनीहरू बाबा समान कर्मातीत स्थितिको समीप हुन्छन्। आजको स्लोगन छ, स्नेह र सहयोगका साथै शक्ति रूप बन्यो भने राजधानी नम्बर पहिला आउँछ। स्नेह र सहयोगका साथै शक्ति रूप बन्यो भने राजधानीमा नम्बर पहिला आउँछ। अच्छा, ओम शान्ति, ओम शान्ति।